नमस्कार, म लुबराज नेउपाने, म ग्रामिण मुखी युवा अभियान नेपाल अथवा रोहिम नेपालको चाहिँ कार्यकारी निर्देशक। अहिले हामीले मानवाधिकार र समग्र सवाललाई हेर्ने हो भनेदेखि चाहिँ अहिले पनि युवाहरूको मानवाधिकारको सम्वर्धन र संरक्षणको निम्ति चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। तर मानवाधिकार शिक्षाको कुराकानी गर्ने हो भनेदेखि चाहिँ अहिले हाम्रो जुन विश्वविद्यालयमा कुराकानी गर्ने हो भने मानवाधिकार शिक्षाको चाहिँ त्यो लेभल जुन युवाहरूलाई दिनुपर्ने हो त्यो लेभलको शिक्षा उहाँले प्राप्त गर्न सकिरहेको अवस्था चाहिँ छैन। सँगसँगै चाहिँ नेपालभरिकै कुराकानी गर्ने हो भने पनि जुन एउटा पुस्ताले, योभन्दा अघिल्लो पुस्ताले जुन मानवाधिकारको आन्दोलनलाई जसरी अगाडि बढायो त्यो पुस्ता अहिले नेपाल सरकारकै विभिन्न तहमा पुगेर ड्युटी बेरको रूपमा उहाँले भूमिका निर्वाह गरिरहनु भएको छ। उदाहरणको लागि कतिपय हिजो जुन मानवाधिकार को जुन आन्दोलनका चाहिँ अगुवाहरू अहिले सांसद हुनुहुन्छ, कतिपय नगरपालिकाको चाहिँ मेयर उपमेयर हुनुहुन्छ, कतिपय वडामा जानुभएको छ भने अहिले उहाँहरू चाहिँ ड्युटी बेरको रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ। भनेपछि उहाँहरूले जुन सिर्जना गरेको अथवा सुरुवात गरेको जुन आन्दोलन हो त्यो आन्दोलन चाहिँ युवा पुस्तामा चाहिँ पुर्याउनको निम्ति नै थप जुन एउटा कामको जरुरी परेको कारणले गर्दाखेरि चाहिँ हामीहरूले कर्णाली प्रदेशको जुन 10वटै जिल्लामा चाहिँ युवा मानवाधिकार रक्षक सञ्जाल को गठन पनि गर्ने, सँगसँगै उहाँहरूको क्षमता वृद्धि पनि गर्ने र उहाँहरूलाई चाहिँ समग्र मानवाधिकारको जुन आन्दोलनमा सहभागी गराउने हेतुले आज खास हामीले यो जुन सुर्खेतमा चाहिँ यो जुन नक्साङ्कन कार्यक्रम चाहिँ राखेको हो।
यो अन्य जिल्लामा गठन पुनर्गठन केही गरिसक्नु भएको छ कि अथवा सुर्खेतबाटै सुरु गर्दै हुनुहुन्छ?
हामीले यो अभियान भर्खर सुरुवात गरेका छौँ कर्णालीमा र वास्तवमा नेपालमै यो कर्णालीबाट हामीले सुरुवात गर्दैछौँ यो अभियान। र अहिलेसम्म चाहिँ हामीले चाहिँ दुईवटा जिल्ला कर्णालीको, एउटा दैलेखमा र अर्को हामीले सल्यानमा चाहिँ गठन गरिसकेका छौँ। र यो चाहिँ हामी अब जुन तेस्रो जिल्लाको हिसाबले चाहिँ हामीले यहाँ सुर्खेतमा गर्दैछौँ।
अनि यो कहिलेसम्म चाहिँ हजुरहरूले दसैँ जिल्लामा चाहिँ गठन गरिसक्ने लक्ष्य चाहिँ लिनुभएको छ?
हामीले यो सन् 2024 भित्रमा 10वटै जिल्लामा चाहिँ हामीले यो सञ्जाल गठन गरिसक्छौँ। त्यस पछाडि चाहिँ ती जिल्ला सञ्जालहरूको जुन प्रतिनिधित्वलाई राखेर हामी प्रदेश सञ्जाल पनि गठन गर्ने चाहिँ अभियानमा छौँ।
अनि यसको तपाईँहरूको यो परियोजनाको कार्यकाललाई कति वर्षको हुन्छ यहाँ?
अहिलेलाई चाहिँ हामीले 3 वर्षको लागि भनेर यहाँ चाहिँ कर्णालीमा सुरुवात गर्दैछौँ, तर यो चाहिँ खास हामीले सुरुवाती हो। यो पछाडि पनि हामी फेरि अर्को फेजमा पनि कार्यक्रममा लैजान सक्छौँ र सँगसँगै कर्णाली प्रदेशको जुन हाम्रो जुन अनुभवलाई हेरेर हामी यसलाई अरू प्रदेशमा पनि सँगसँगै बिस्तारै लैजाने अभियानमा छौँ।
अनि युवा मानव अधिकार रक्षक सञ्जालले चाहिँ कसरी कामहरू गर्नुहुन्छ, गाउँ गाउँमा गएर कसरी यो मानव अधिकारको पक्षमा चाहिँ कसरी कामहरू गर्नुहुन्छ?
अहिले चाहिँ खास हामीले चाहिँ युवा भनेर यो जुन मानवाधिकार रक्षक सञ्जालमा चाहिँ 30 वर्षभन्दा मुनिका युवाहरूलाई हामीले समेट्ने प्रयास गरेका छौँ र उहाँहरूले चाहिँ जुन जिल्ला सञ्जालमा बसिसके पछाडि चाहिँ उहाँहरू जिल्ला सञ्जालमा मात्रै रहनुहुन्न, किनकि हामी त्यस्ता युवाहरूलाई हामीले यो जिल्ला सञ्जालमा आबद्ध गराउँछौँ जो पहिले नै विभिन्न भूमिकामा समाजमा सामाजिक रूपान्तरणको निम्ति चाहिँ कुनै युवा क्लबमा अथवा कुनै युवा सञ्जालमा, कुनै किशोर किशोरी सञ्जालमा रहेर काम गरिसकेको अलिकति सक्रिय युवाहरू हामीले यहाँ लिएर आउँछौँ र उहाँले आफ्नो सञ्जालबाट चाहिँ मानवाधिकारको मुख्य गरी कतिपय मानवाधिकार उल्लङ्घनको घटनाहरूमा चाहिँ सूचना प्रवाह गर्ने भूमिका निर्वाह गर्न सक्नुहुन्छ। उहाँहरूले आफ्नो गाउँ समाजमा मानवाधिकार शिक्षालाई चाहिँ के अरे प्रत्याभूति गर्नु निम्ति अथवा शिक्षा प्रदान गर्नु निम्ति भूमिका खेल्न सक्नुहुन्छ। कलेज युनिभर्सिटीमा आफ्नो अनुभवहरू सेयरिङ गर्न सक्नुहुन्छ भने अरू जुन अगुवा मानवाधिकार कर्मीहरू छ भने सँगसँगै रहेर चाहिँ नीति निर्माणको तहमा पैरवी गर्ने कामहरू गर्न सक्नुहुन्छ। उदाहरणको लागि हामी कर्णाली प्रदेशमा चाहिँ एउटा मुख्य मुद्दा भनेको चाहिँ मानवाधिकार रक्षकहरूको चाहिँ जुन नीतिगत व्यवस्था हो अथवा प्रदेश स्तरीय जुन सुरक्षा नीति बनाउने क्रममा चाहिँ अहिले एउटा विधेयकको रूपमा चाहिँ अगाडि बढिरहेको छ भने त्यसलाई चाहिँ भोलि ऐनको रूपमा लिएर आउनको निम्ति पनि त्यो समूहले चाहिँ एडभोकेसीको भूमिका चाहिँ निर्वाह गर्न चाहिँ सक्छ भने अगुवा मानवाधिकार कर्मीको जुन अगुवा पुस्ताहरूसँग पनि विभिन्न साक्षात्कार कार्यक्रमहरू गर्ने र नेपाल सरकारकै अथवा प्रदेशको अथवा स्थानीय सरकारको चाहिँ नीतिगत जुन प्रक्रियामा पनि आफ्ना आवाजहरू राख्ने त्यो प्रकारको भूमिका चाहिँ मानवाधिकार रक्षक जुन सञ्जालले चाहिँ अथवा युवा मानवाधिकार रक्षक सञ्जालले चाहिँ खेल्नुहुन्छ अथवा निर्वाह गर्नुहुन्छ।
परिचयात्मक परियोजना भनेर आज तपाईँहरूले सुरुवात गर्नुभयो होइन, अब तपाईँ कर्णाली प्रदेशको संयोजक पनि हुनुहुन्छ। यो गठन गर्दाखेरि चाहिँ कस्ता युवाहरूलाई चाहिँ समेटेर तपाईँले यो युवा मानव अधिकार रक्षक सञ्जाल चाहिँ गठन गरिराख्नु भएको छ?
धन्यवाद प्रश्नको लागि। विशेष गरी हामीले हाम्रो समुदायमा विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले मानवाधिकारको क्षेत्रमा मानवाधिकार रक्षक तथा प्रवर्धनको क्षेत्रमा काम गरिराख्नु भएको छ। समुदायमा विभिन्न संरचनाहरू छन्। कुनै युथ क्लब मार्फत गइराख्नु भएको छ, कुनै एग्रिकल्चर ग्रुपहरूको तर्फबाट गइराख्नु भएको छ, कोही कसैले चाहिँ महिला समूहहरूबाट समुदायमा विभिन्न संरचना बनाएर उहाँहरूले काम गरिराख्नु भएको छ। त्यहाँ काम गर्ने क्रममा पनि विभिन्न मानवाधिकारका सवालहरूमा उहाँहरूले आवाज उठाइराख्नु भएको छ। त्यो उठाउने क्रममा चाहिँ विभिन्न यो जिल्लाभरि विभिन्न गाउँपालिकामा, नगरपालिकामा क्रियाशील युवा क्लब होला अथवा मानवाधिकारको क्षेत्रमा काम गर्ने महिला मानवाधिकार कर्मीहरू हुनुहुन्छ होला, उहाँहरूलाई समूहगत हिसाबले पहिचान गरेर विभिन्न सरकारवाला निकायहरूसँग छलफल गरेर चाहिँ हामी उहाँहरूलाई आबद्ध गराउँछौँ। पहिलो चाहिँ हामी विभिन्न सरकारवाला निकायहरूसँग जिल्ला स्तरमा छलफल गर्छौँ। छलफल गरिसकेपछि युवा मानवाधिकार रक्षकको चाहिँ पहिचान हुन्छ। पहिचान भइसकेपछि हामी सम्पर्क गर्छौँ र उहाँहरूलाई बोलाएर उहाँहरूको भेला मार्फत उहाँहरूलाई मानवाधिकारको विषयमा, मानवाधिकार रक्षकको भूमिकाको विषयमा प्रशिक्षित गरेर जिल्ला स्तरमा इन्सेक, जिल्ला स्तरमा मानवाधिकार आयोग, जिल्ला स्तरमा विभिन्न पुलिस प्रशासन, जिल्ला प्रशासन कार्यालय, विभिन्न मानवाधिकारका क्षेत्रमा योगदान दिनुभएको व्यक्तिहरू मार्फत चाहिँ उहाँहरूलाई प्रशिक्षण गरेर उहाँहरूको भूमिका मानवाधिकारको विषयमा चाहिँ उहाँहरूलाई प्रष्ट पारेर प्रशिक्षण गरेर चाहिँ हामी मानवाधिकार रक्षक सञ्जालको गठन गर्ने गर्दछौँ।
अनि यो तपाईँहरूको सञ्जालमा प्रत्येक जिल्लामा चाहिँ कतिजना सदस्यहरू रहन्छन् र कर्णाली प्रदेशमा कतिजनाको समूहमा एउटा यो सङ्गठन निर्माण हुने भयो?
विशेष गरी हामीले जिल्ला स्तरमा प्रत्येक पालिकाबाट प्रतिनिधित्व हुने गरी समावेशी रूपमा चाहिँ 25 जनाको समूह गठन गर्ने भन्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ। हामीले 25 जनाको समूह गठन गर्दै गर्दाखेरि पनि हाम्रो यो सञ्जालमा आबद्ध हुनेहरूको चाहिँ उत्साहजनक सहभागिता भएको कारणले गर्दा कुनैमा 30-31 जना, कुनैमा 25 जना, त्योभन्दा पनि बढी हुने गरेको देखिन्छ। तर पनि हामीले कर्णाली प्रदेशभरि चाहिँ 250 जनाको चाहिँ यो सञ्जाल गठन गर्ने र त्यसपछि चाहिँ प्रदेश स्तरमा मानवाधिकार रक्षक भनौँ युवा मानवाधिकार रक्षक सञ्जालको चाहिँ गठन गर्ने, जसले गर्दाखेरि अहिलेसम्म पनि हाम्रो उत्साहजनक सहभागिता भएको कारणले गर्दाखेरि टार्गेट चाहिँ 500 जना जति हामी मानवाधिकार युवा मानवाधिकार रक्षक सञ्जालका सदस्यहरू चाहिँ आबद्ध हुने अवस्था देखिन्छ।
भनेपछि यो प्रत्येक पालिकामा तपाईँहरूको अफिसै खडा गरेर तपाईँहरू चाहिँ यो सञ्जालहरू निर्माण गर्नुहुन्छ कि अथवा यसरी टोल टोलमा चाहिँ अथवा पालिकामा चाहिँ यतिकै सञ्जालहरू गठन गर्दै कार्यक्रम सञ्चालन गर्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। यो विशेष गरी हामीले यो जिल्ला स्तरको एउटा लुज नेटवर्कको रूपमा चाहिँ यसलाई विस्तार गर्छौँ। भलै पालिका स्तरबाट सहभागिता भए पनि यो चाहिँ जिल्ला स्तरको एउटा संरचना रहन्छ। यो जिल्ला स्तरमा रहेर हामीहरू चाहिँ उहाँहरूलाई विभिन्न तालिमहरू, विभिन्न प्रशिक्षणहरू गर्छौँ, उहाँहरूको क्षमता वृद्धि गर्छौँ र उहाँहरू आबद्ध भएको जसबाट चाहिँ प्रतिनिधित्व गरेर यो युवा मानवाधिकार रक्षक सञ्जालमा आबद्ध हुनुहुन्छ, त्यो सञ्जालमा गएर चाहिँ उहाँहरूले मानवाधिकारका विषयहरूलाई प्रश्न पार्ने, यदि आवश्यक पऱ्यो भने विभिन्न सूचनाहरू मानवाधिकारका विषय सवालहरूलाई चाहिँ बहस पैरवी गर्ने, स्थानीय पालिकामा आफू आबद्ध सङ्घ भनौँ सङ्घ संस्थामा आफू आबद्ध क्लबमा उहाँहरूले चाहिँ आफ्नो मानवाधिकारको विषयहरूलाई चाहिँ बहसको विषयहरू बनाउनु हुनेछ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
अब योसँग जस्तो आबद्ध यो सञ्जालमा आबद्ध जुन युवाहरू हुनुहुन्छ होइन, अब यो युवाहरू के हुन्छ, तपाईँहरूसँग स्यालेरी बेसमा कामहरू गर्छन् कि उनीहरूले कसरी कामहरू गर्छन्?
विशेष गरी उहाँहरू चाहिँ अहिले हामीले चाहिँ कुनै पनि स्यालेरी उहाँहरूलाई दिँदैनौँ। उहाँहरूले चाहिँ भोलिन्टियर रूपमा आफ्नो क्षमता विकास गर्नुहुन्छ र क्षमता विकास गरेको कुरालाई चाहिँ उहाँहरूले आफ्नो समूह समिति आफ्नो पालिकामा आफू आबद्ध जहाँ चाहिँ उहाँहरू हुनुहुन्छ स्वयंसेवक रूपमा नै उहाँहरूले आफ्नो बहस पैरवी गर्न सुरु गर्नुहुन्छ। यो चाहिँ एकदमै नितान्त स्वयंसेवक रूपमा नै रहन्छ।
ए हस्, सहभागिताको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।